माफी त शिक्षकले माग्नुपर्छ, टिचरले माग्नुपर्छ माफी।
किन
तोडमोड गरिएको छ, त्यो गलत कुरा हो, त्यो हुनै सक्दैन।
वास्तविक त होइन त्यो भिडियो?
तर अर्को कुरा उहाँले राइट भन्नुभएको छ, आइजिपी हुने लेभलको व्यक्ति हुन्, तर 6-7 करोड पैसाले चाहिँ उहाँ 6-7 करोड पैसा बुझाउनु पर्ने छ आइजिपी हुनलाई। उहाँ परिपक्वता व्यक्ति हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँ घुसपेटमा उहाँ त्यस्तो हुनुहुन्न। उहाँ इमान्दारी व्यक्ति हो, नेपाल आमाको सन्तान हो। 6-7 करोड बुझाएनन्, इमान्दारी मान्छे बुझाएनन्। 6-7 करोड बुझाएर आइजिपी खानुभन्दा राष्ट्रभक्त बन्न म इच्छुक छु भनेर उहाँले राजीनामा दिनुभयो। टक्कसँग चाहिँ अहिले चाहिँ उम्मेदवार चुनावमा जानुभयो, सांसद जित्नुभयो, आउनुभयो। म त्यहीँ पुगेको थिएँ, म प्रत्यक्ष त्यहीँ छु। ओखलढुङ्गा जिल्लामा मैले चुनावी मैदानमा पनि हामी आफ्नो माटोमा प्रचार प्रसारमा थियौँ भने उहाँ घन्टीमा हुनुहुन्थ्यो। तर हामीले जे जस्तो भयो भने विश्वराज पोखरेलज्यूलाई म चिन्छु राम्रोसँगले, उहाँ विद्वान मान्छे हुन्छ, राजनेता हुन्छ, राम्रो होइन। यो राष्ट्र र यो धरतीको लागि चाहिँ उहाँले चाहिँ 29 वर्ष लगभग उहाँले जीवन बिताउनु भयो। उहाँ जतिको राम्रो प्रशासन निकायमा।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ नरनाथ गौतम, जो आफैमा अभियन्ता पनि हुनुहुन्छ, दरोखरो वक्ता पनि हुनुहुन्छ र पछिल्लो समयमा उहाँ श्रम संस्कृति पार्टीमा पनि आबद्ध हुनुहुन्छ। उहाँले टी सर्ट पनि श्रम संस्कृतिकै लाएर आउनु भएको छ। स्वागत छ यहाँलाई।
हजुर, जय माटो सम्पूर्णमा एकदम एकदम।
जय माटो।
हजुर,
तपाईँले धेरै पार्टी चेन्ज गर्नुभयो नरनाथजी।
मैले कतै पनि पार्टी चेन्ज गरेको छैन। जब माओवादी प्रचण्डले छोड्नुभयो, हामीले श्रम संस्कृति पार्टी हामी आफूले उत्पादन गरेर खोलेर अहिले चाहिँ 7 सिट आएर हामीले एकदम राम्रो तरिकाले अगाडि बढिरहेको छौँ एकदम।
भनेपछि प्रचण्डजीले जब माओवादी छोड्नुभयो त्यसपछि तपाईँले माओवादी छोड्नुभयो।
हो, माओवादी प्रचण्डले छोडेपछि श्रम संस्कृति पार्टी हामीले खोलेर हामी अगाडि बढिसक्यौँ।
तपाईँ यो चुनावभरि ओखलढुङ्गामा देखिनुभयो।
हजुर,
ओखलढुङ्गामा विशेष त हिजो एउटा घटना यतिखेर यत्र तत्र सर्वत्र भएको छ, जो विश्वराज पोखरेल राज्यसभाका सांसद हुनुहुन्छ, उहाँले शिक्षकलाई थर्काएको भिडियो भाइरल बन्यो। वास्तविकता के हो? तपाईँ त्यहीँ पुग्नु भएको थियो?
म त्यहीँ पुगेको थिएँ, म प्रत्यक्ष त्यहीँ छु। ओखलढुङ्गा जिल्लामा मैले चुनावी मैदानमा पनि हामी आफ्नो माटोमा प्रचार प्रसारमा थियौँ भने उहाँ घन्टीमा हुनुहुन्थ्यो। तर हामीले जे जस्तो भयो भने विश्वराज पोखरेलज्यूलाई म चिन्छु राम्रोसँगले, उहाँ विद्वान मान्छे हुन्छ, राजनेता हुन्छ, राम्रो होइन। यो राष्ट्र र यो धरतीको लागि चाहिँ उहाँले चाहिँ 29 वर्ष लगभग उहाँले जीवन बिताउनु भयो। उहाँ जतिको राम्रो प्रशासन निकायमा उहाँ जतिको ज्ञान प्राप्त अरू कुनै पनि छैन ल, स्पष्ट ढङ्गले। तर उहाँ जस्तो व्यक्तिलाई अब चाहिँ अहिलेको गृहमन्त्री उहाँलाई गृहमन्त्री बनाउनुपर्छ। गृहमन्त्री खाली छ, उहाँलाई बनाउँदा हुन्छ।
ओहो, के
म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने देशभक्त विश्वराज पोखरेलज्यूलाई तुरुन्तै गृहमन्त्रीमा हाल्नुपर्छ, गृहमन्त्री बनाउनुपर्छ र सुशासनको बाटोतिर लानुपर्छ। उहाँबाट मात्रै सम्भव छ।
उहाँले के शिक्षकलाई त्यति थर्काएको के हो त? यो त माननीय जस्तो मान्छेले त्यसरी थर्काउनु भनेको त अहिले त उहाँको त ठुलो विरोध भइरहेको,
होइन होइन, यो गलत कुरा हो। म प्रत्यक्ष त्यहीँ छु, म त्यहीँ गएको छु। म राताराती यहाँ काठमाडौँ एउटा विशेष कामले आएको। म उहाँ जस्तो थर्काएको होइन, थर्काएको होइन।
थर्काएको होइन, के गरे त त्यो?
उहाँहरूले भन्नुभयो स्कुलमा जस्ता हाल्नुपर्ने छ, भवन बनाउनु पर्ने छ, यहाँ यताउता भनेर चाहिँ उहाँले दुःख पोख्दाखेरि उहाँ जानुभयो, के हो कुराकानी भनेर उहाँ जाँदाखेरि उहाँ चाहिँ भित्र षड्यन्त्रकारी जो त्यो उहाँ शिक्षक भन्नुभयो, उहाँ भित्र हुनु त लास्टमा आउनुभयो। उहाँ परिचालित राजनीतिक तत्त्वबाट कुनै सङ्घ संस्थाको मान्छे हुन्, उहाँलाई शिक्षक कसरी भन्ने, कसरी भन्ने?
प्रधान अध्यापक हो उहाँ त, प्रधान अध्यापक।
अध्यापक भने विचार गर्नु पर्दैन, मान्य सांसद हो नि। उहाँहरूलाई दुःख पर्दा हिजो यही माइती मण्डलमा उहाँहरू आन्दोलनमा आएको हो कि यो भएन, हामीलाई चित्त बुझ्दैन यस्तो उस्तो भनेर सडकमा आन्दोलन गर्न आउने उहाँहरू होइन होइन, खबरदार भन्न चाहन्छु।
नरनाथजी चर्को बोलेर केही छैन।
अनि मान्यज्यूले के छ त्यहाँको समस्या हल के छ भन्दाखेरि बुझ्न जाँदाखेरि उहाँ बाहिर आउनु भएन, हामी बाहिर गेटमा पुगिसकेपछि उहाँ आउनुभएको पछाडि लास्टमा। तर यहाँ भिडियो काटेको छ, तोडमोड गरिएको छ, तोडमोड गरिएको छ, त्यो गलत कुरा हो, त्यो हुनै सक्दैन।
त्यो वास्तविक त होइन त्यो भिडियो।
तर अर्को कुरा उहाँले राइट भन्नुभएको छ, आइजिपी हुने लेभलको व्यक्ति हुन्, तर 6-7 करोड पैसाले चाहिँ उहाँ 6-7 करोड पैसा बुझाउनु पर्ने छ आइजिपी हुनलाई। उहाँ परिपक्वता व्यक्ति हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँ घुसपेटमा उहाँ त्यस्तो हुनुहुन्न।
उहाँ इमान्दारी व्यक्ति हो, नेपाल आमाको सन्तान हो। 6-7 करोड बुझाएनन्, इमान्दारी मान्छे बुझाएनन्। 6-7 करोड बुझाएर आइजिबी खानुभन्दा राष्ट्रभक्त बन्न म इच्छुक छु भनेर उहाँले राजीनामा दिनुभयो। टक्कसँग चाहिँ अहिले चाहिँ उम्मेदवार चुनावमा जानुभयो, सांसद जित्नुभयो, आउनुभयो, होइन,
5 भोटले जित्नुभयो जम्मा।
5 भोटले जित्नुभयो। उहाँ विद्वान हुनुहुन्थ्यो र उहाँ त्यहाँका चाहिँ जनताले इमान्दारका साथ जिताएका हुन्।
भनेपछि उहाँको बोल्ने भाषा कतै त्रुटि होइन उहाँले?
त्रुटि होइन, यो तोडमोड गरेर चाहिँ काटेर कटिङ गराएर कसरी चाहिँ राम्रो मान्छेलाई नराम्रो बनाउने हो। विश्वराज पोखरेल जस्तो यो ज्ञानी, राम्रो, एकदम राम्रो बौद्धिक लेभलको नेता कुनै पनि छैन। ल
नरनाथजी, कतै तपाईँ विश्वराज पोखरेलबाट परिचालित होइन?
होइन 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 होइन, झुटको होइन,
किन उहाँको पक्षमा बोल्नु? आज सारा नेपालीले फेसबुक, सामाजिक सञ्जाल मिडियाभरि उहाँको गल्ती भयो, उहाँले माफी माग्नु।
होइन, पर्दैन। माफी मागिसक्नु भएको छ। मैले मिस्टेक बोलेको छ भने माफी माग्न चाहन्छु, होइन भने उहाँले माफी माग्नु त्यो मलाई लाग्दैन। मलाई उहाँले मिस्टेक मैले बोलेको छु होला, तर उहाँले माफी मागेको भन्नाले मिडियाकर्मीलाई के भन्नुभएको छ भने सही मैले बोलेको चाहिँ हालिदिनु होला, तर यस्तो कुरा चाहिँ नहालिदिनु होला भनेर उहाँले त्यो भन्नुभएको, त्यसलाई माफी भन्न मिल्दैन। तर किन माफी माग्ने ठाउँै छैन, किन माग्नु?
माननीय जस्तो किन
माफी त शिक्षकले माग्नुपर्छ, टिचरले माग्नुपर्छ माफी।
टिचरले किन माफी माग्नु?
किन?
उहाँलाई कति,
उहाँको गल्ती छ नि त। मान्य सांसद त्यहाँ गइसकेपछि अलिकति बाहिर आउनुपर्छ, पर्दैन?
उहाँलाई त्यत्रो सम्मानको खाँचो छ र?
सम्मान होइन, तपाईँको हरेक ओखलढुङ्गा जिल्लाको चाहिँ विकासको लागि चाहिँ उहाँले हेर्ने हो नि त, मान्य सांसदले हेर्ने हो। स्वास्थ्य, शिक्षा, भवनको कुराहरू भयो, हरेक चाहिँ सङ्घ संस्था, सरकारी कार्यालय जस्तोमा चाहिँ अवलोकन गरी त्यहाँको चाहिँ भवनहरू त्यो निर्माण गर्नु छ भने त्यहाँको चाहिँ हरेक कुराहरू सामग्रीहरू कम कम छ भने उहाँले त्यो टिप्पणी गरेर राज सरकारसँग पहल गरेर त्यहाँ पुर्याउने हो नि त। त्यो दायित्व उहाँको काँधमा छ नि त, सांसदको काँधमा छ नि त।
नरनाथजी, गेटमा एउटा फुलमाला लिएर आएनन् भन्दैमा त्यत्रो विवादै गर्नुपर्ने
होइन, फुलमाला मागे पनि खादा पनि माग्नु भएको होइन उहाँले।
के माग्नु भयो त?
उहाँले भेटघाट गर्नु तपाईँ किन बाहिर आउनु भएन, यत्रो बेर पर्खेँ म, अनि बाहिर गेटबाट निक्लेपछि उहाँ आउनुभएको लास्टमा, त्यति हो कुरो। तपाईँ किन आउनु भएन, बाहिर भेट्नु पर्दैन? पर्दैन। अनि तपाईँहरू स्वयं सांसद, म स्वयं यहाँ आइपुगेको छु, अनि तपाईँहरू बाहिर मसँग सल्लाह गरेर नगर्ने, अनि तपाईँलाई आफ्नो मनमा मान्ने ढङ्गले तपाईँहरू चाहिँ आन्दोलन गर्न सडकमा आउने। उहाँहरू आएकै हो नि त, हिजोको दिनमा सडकमा आएको हो नि त आन्दोलनमा। दुनियाँ चाहिँ स्कुलका विद्यार्थीहरूलाई नपढाइ नपढाइ यहाँ सडकमा आएका हुन्, इतिहास छ नि, त्यो इतिहास बिर्सिनुहुन्न क्या उहाँहरूले। गल्ती उहाँहरूबाट छ एकदम। त्यस कारणले गर्दाखेरि मान्य सांसदज्यूको केही, विश्वराज पोखरेलज्यूको कुनै गल्ती पनि छैन, उहाँ राम्रो व्यक्ति हुन्छ।
गल्ती
त्यस कारणले उहाँलाई अहिले जति पनि भिडियो काटेर हाल्ने भनेको अरू दलहरू जो हारेका दलहरू हुन्, बुझ्नुभयो नि, नेपाल सरकार
भनेपछि उहाँलाई बदनाम गर्ने उद्देश्यले बनाएको भिडियो हो त्यो।
हो त्यो बदनाम गरे हुन्। एमाले र काङ्ग्रेस सबभन्दा बढी, एमाले, काङ्ग्रेस र नेकपा दुई तिनवटा पार्टीहरूले चाहिँ उहाँको खैरो खन्या हुन्। तर उहाँहरूले त्यसरी खैरो खन्न मिल्दैन। जति उहाँहरूले खैरो खन्नुहुन्छ उहाँहरूलाई त्यति भोलि समस्या हुन्छ। किन भन्नु, उहाँहरूलाई घाटो लाग्छ। मैले उहाँलाई नराम्रो भन्न खोजेँ होइन, राम्रो मान्छेको सपोर्ट गरौँ न, होइन? तपाईँहरूले त पटक पटक 35 वर्ष देश चलाएकै हो, के चाहिँ गर्नुभयो आज? त्यही भएर आफ्नो ऐनामा पहिला हेर्नुहोस् अनि मात्रै अरूको विरोध गर्नुहोस्, बुझ्नुभयो नि? म त्यो भन्न चाहन्छु।
भनेपछि त्यहाँको घटनाक्रम के थियो त नरनाथजी? अझ वास्तविक रूपमा बुझ्दाखेरि जनताले बुझ्दा त सरसर्ती हेर्दा त विश्वनाथजी बढी कड्केर बोलेको, अलिक थर्काएर बोलेको, उहाँ आर्मी पुलिसको मान्छे भएर अलिकति त्यो उहाँको बोल्ने शैलीमा अलिक बढी कडापन भएको जस्तो देखिएको छ नि त।
होइन होइन, त्यो हेर्नुहोस्, पहिलो कुरा त देशको सेवा गर्ने व्यक्तिको, महान व्यक्तिहरूको कडै स्वर स्वभाव हुन्छ, तर उहाँलाई त्यस्तो अपमान चाहिँ गरे होइन, बुझ्नुभयो नि? उहाँ जानुभयो स्कुलमा जानुभयो, समस्या के छ भनेर जानुभयो, तर उहाँ चाहिँ जो टिचर भन्ने व्यक्ति चाहिँ बाहिर आउनु भएन, भित्रको भित्र आएनन्।
बोलाउँदाखेरि नै आउनु भएन,
म त्यहीँ स्वयं त्यहीँ पुगेको छु त, आउँदै नआएपछि के गर्नु त?
आउँदै नआएपछि
आएनन्, हामी फर्केर गेटबाट बाहिर निक्ल्यौँ, अनि लास्टमा आउनुभयो।
भनेपछि खादा कुरा होइन।
होइन होइन, यो केही पनि होइन, यो अयात कुराहरू हो। अनि भिडियो चाहिँ कटिङ गरेर हाल्नु भएको छ।
भनेपछि भिडियो रेकर्ड गरेको उहाँलाई थाहा थिएन तपाईँहरूलाई?
अनि
कसले रेकर्ड गर्यो, कसरी कहाँ रेकर्ड गर्यो भन्ने थाहा थियो?
ए बाबा, तपाईँको पत्रकारलाई त हामीले चौथो अङ्ग मान्छौँ, खिच्ने व्यक्तिले खिच्छन्, तर पुरापुरी बोलेको, पुरा बोलेको भिडियो चाहिँ हाल्नु पऱ्यो क्या उहाँहरूले पनि। अब हालिदिनु भएन उहाँहरूले, कटिङ गरेर मसलाको लागि उहाँहरूले हालिदिनु भयो, तर त्यति राम्रो व्यक्तिलाई चाहिँ गिराउन पाइन्न।
सम्मान गरेर उहाँलाई अगाडि बढाउनुपर्छ।
उहाँको बदनाम गराउने उद्देश्य हो
उहाँको हो सबै बदनाम गर्ने उद्देश्य हो, सबै मिलमत तरिकाले उहाँलाई बदनाम गरे हुन्। जो अहिले ओखलढुङ्गा जिल्लाबाट कति मान्छे हात हारेको थियो उहाँहरू नै उहाँलाई सिधाउनलाई हात दोहोरो लागि परेको देखिन्छ।
भनेपछि तपाईँले भन्नुभयो उहाँ त अबको गृहमन्त्री बन्नु लायक मान्छे हो भन्नुभएको छ।
अनि किन होइन त, गृहमन्त्री गृह मन्त्रालय खाली छ अहिले। सुदन गुरुङज्यू केही समयको लागि होलमा हुन्छ भने तत्काल त्यो खाली मन्त्रालयमा उहाँलाई गृहमन्त्री बनाउनै पर्छ।
उहाँ योग्य हो?
योग्य व्यक्ति हो, उहाँलाई सबै ज्ञान प्राप्त छ।
कसरी योग्य हो?
29 वर्षसम्म त्यही पार्लियामेन्टमा प्रधानमन्त्री कार्यालयमा उहाँ बसेर चाहिँ काम गरेको अनुभव उहाँसँग छ, बुझ्नुभयो नि।
एआइजी हुँदा उहाँ एआइजीबाट रिटायर होइन त?
एआइजी हुँदाखेरि अलि अगाडि अगाडि धेरै छ नि त, 29 वर्षको अनुभव छ क्या उहाँसँग। उहाँ जतिको मान्छेलाई चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले र रासपा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयले पार्टीबाट पनि उहाँलाई सिफारिस गर्दा राम्रो हुन्छ भन्नु खोजेँ मैले उहाँलाई।
ठिक छ, अब यो ओखलढुङ्गाको विषय टुङ्ग्याउँ।
हो
भनेपछि यो विषयमा अब तपाईँले शिक्षकको गल्ती देख्नुभयो
गल्ती मैले भने उहाँको गल्ती नै हो नि, 100% गल्ती हो। भित्रबाट कुनाबाट किन आउनु भएन बाहिर? मान्य सांसदको अफिस भेटघाट गर्न त्यहाँ के को लागि आउनुभयो? विश्वराज पोखरेलज्यू आएपछि आउनुपर्छ पर्दैन बाहिर भेटघाट गर्नु होला, सल्लाह राख्नुपर्छ पर्दैन, त्यहाँको समस्या हल मान्य सांसदलाई राख्ने हो, अरूले आएर गर्ने होइन।
भनेपछि उहाँले जितेको रिस थियो उहाँहरूलाई, त्यही भएर आउनु भएन बाहिर।
अनि किन भन्दाखेरि राम्रो मान्छे अब आयो, अब हामीले त्यहाँ अर्को फर्को तेल भ्रष्टाचार गर्न नपाइने भयो, यहाँ त स्पष्ट सांसदै आउनु थाल्यो भनेपछि उहाँ टिचर नआएको देखिन्छ स्पष्ट ढङ्गले, बुझ्नुभयो। अनि अरू त्यहाँ त म्याग्दी जिल्लाको एकजना मान्य सांसद किताब बेच्दै हिँड्ने मान्छे हुनुहुन्छ एकजना, उहाँले त्यसरी विरोध गर्न मिल्छ, लेख्न मिल्छ?
महावीर पुन्जीले त भन्नुभएको छ
महावीर पुनले के चाहिँ काम गर्नुभयो म्याग्दी जिल्लामा गएर? मलाई एउटा काम देखाउनु न। म्याग्दी जिल्लाबाट महावीर पुनलाई जिताएर पठाउने जनताहरू आज रोएका छन् बर बिचरा।
किन रुने?
बर्खा लगाइसक्यो, बर्खा सुरु हुन लागिसक्यो, म्याग्दी जिल्लाको बाटोघाटोको चाहिँ अवलोकन छैन। सांसद भएर तपाईँको चाहिँ ठुल्ठुला चाहिँ त्यहाँ सरकारी भवनहरूमा अनि जनतालाई हिँड्ने बाटोघाटोमा चाहिँ उहाँको अवलोकन छैन, उहाँ निरीक्षण गर्न जानु भएको छैन। अनि उहाँ त्रिपुरेश्वरमा चाहिँ कता कता किताब बेचेर चाहिँ नाच्दै चाहिँ गीत गाउँदै हिँड्नु भएको छ। यस्तो पनि हुन्छ?
किताब बेचेको तपाईँलाई मन परेन?
अनि किताब बेच्ने भनेको समय अनुसार अरूलाई खटाउने हो। सांसद भएर घरको ढोका ढोकामा जानुपर्छ, जनता घर घर घरमा जानुपर्छ। जसरी महावीर पुन भोट माग्न गाउँ गाउँमा जानुभयो, जनता घर घरमा जानुभयो, त्यसरी म्याग्दी जिल्लामा जानु पर्यो। यहाँ किताब बेचेर भन्ने होइन, र राम्रो कुराको सपोर्ट गर्नुपर्छ। आज विश्वराज पोखरेलज्यूलाई उहाँले विरोध गर्नुभएको छ, म किमार्थ स्वीकार गर्दिनँ। म
अब उहाँले किताब बेचेको आफ्नो फाइदाको लागि, उहाँले त कारखाना खोल्छु, मैले वीरगञ्ज कारखाना खोल्छु भनेर बेच्नुभयो किताब।
त्यो त अहिलेको सरकारले गरिहाल्छ नि, किन किताब बेच्ने प्रचार गर्ने कामै छैन नि। उहाँको आविष्कार केन्द्र सबैले देखाएको छन् नि। अनि उहाँले म्याग्दी जिल्लामा जानु पर्यो, गरिब दिनको पीडितको भावना बुझ्न जानु पर्यो। महावीर पुन्जी किताब बेचेर तपाईँ नबस्नुहोस्, किताब बेच्न अरूलाई लाउनुहोस्, तपाईँको सांसद भत्ता दिएर राख्नुहोस्। किताब बेच्नको लागि यहाँ बेरोजगारी धेरै छन्, रोजगार नपाएर बसेका छन्, रोजगार दिन
तपाईँ रेडी हो? उहाँले के किताब बेच्न पठाए खटाए तपाईँ जाने?
म जानै पर्दैन नि, मेरो अगाडि पछाडि छ नि त साथीहरू, होइन? सुकुम्बासीहरू 23 जना सुकुम्बासीहरू छन्, 23 घरका, उहाँलाई रोजगार दिनुहोस् न, गइहाल्छन्।
हुन्छ नरजी, यो विषय टुङ्गाएँ, मैले अर्को विषयमा प्रवेश गरेँ। बालेन सरकारको कामलाई कसरी हेर्नुभएको छ? तपाईँ त श्रम संस्कृतिको कपडा लगाइरहनु भएको छ, तपाईँको अध्यक्ष जुन हाम्रो उहाँले चाहिँ विरोधै गरिरहनु भएको छ, हर्क साम्पाङजीले त्यति मन पराउनु भएको छैन, बालेनजीको विरोधै गर्नुभएको छ। तपाईँले चाहिँ बालेन सरकार कामलाई कसरी हेर्नु भएको छ?
सम्माननीय प्रधानमन्त्री देशभक्त बालेन्द्र शाहले एकदम राम्रो काम गर्नुभएको छ। मेयर हुँदा गर्न नसकेको काम प्रधानमन्त्री भएपछि गर्नुभएको छ। किन मेयर हुँदाखेरि त्यहाँ अधिकार थिएन, राजनीतिक तत्त्वहरू सबै स्यालहरू भ्रष्टाचार दलालहरूले चाहिँ मेयर हुँदाखेरि बालेन्द्र शाहलाई काम गर्नु दिएका थिएनन्। अब यो काम गर्नको लागि म अबको चुनावमा भारी मत ल्याएर प्रधानमन्त्री भएपछि मात्रै म सक्छु भन्नुभएको थियो, त्यो पुरा भएको छ। उहाँ प्रधानमन्त्री हुनुभयो। आज सुकुम्बासीका नाममा हुकुमबासीहरूलाई डोजर लगाएर पत्ता साफ बनाएर त्यहाँ चिल्लो बनाउँदै हुनुहुन्छ डोजर लगाएर, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। एकदम राम्रो काम गर्नुभएको छ। अहिलेको सम्माननीय प्रधानमन्त्री भनेको बहादुर हो, वीर गोर्खालीको छोरा हुन्। उहाँ जस्तो व्यक्तिले राम्रो काम गरेकोमा खुसियाली हुनुपर्छ म भन्न चाहन्छु। हाम्रा अध्यक्षज्यूले पनि पहिला हेर्नु पर्यो डाटा बाई डाटा, तपाईँले नहेरिकन सरकारको विरोध गर्नु हुँदैन थियो, त्यो भोलि तपाईँ हामीलाई समस्या हुने हो। पार्टी अध्यक्षज्यू पनि सुध्रिनुपर्छ।
प्रतिपक्ष हो नि त उहाँ।
प्रतिपक्ष भएर चाहिँ पनि बोल्न पाइन्न। र सरकारले उहाँले भन्नुहुन्थ्यो, अध्यक्षज्यूले के भन्नु भने सुकुम्बासी दुखीलाई हटाउनु हुन्न भन्नुहुन्थ्यो, तर सरकार ल्यायो नि बाइडाटा। असली सुकुम्बासी जम्मा 23 जना रहेछन्, जम्मा 23 जना।
हास्यास्पद।
अनि सबै कुरा बुझेर मात्रै विरोध गर्नुपर्छ सरकारको। तर सरकारले राम्रो काम गर्दा गर्दै विरोध गर्नु भनेको आफू खाल्टामा पर्नु हो। म त्यो भन्न चाहन्छु। कुनै पनि माइकलाल, कुनै पनि काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे मेरै पार्टी श्रम संस्कृति पार्टी होस्, चाहे नेकपा होस्, राम्रो कामको समर्थन गरौँ। आवेगमा आएर विरोध गरौँ भने भोलि आफू जिरो हुने हो। भोलि ती जनताबाट जितेर आएको अब आउने चुनावमा खाली हात आउनु पर्ला, विचार गर्नु होला। सबैलाई भन्न चाहन्छु।
नरनाथजी, तपाईँभन्दा पछि आएका भाइ बहिनीहरू सांसद बनिसके, मन्त्री बनिसके, नरनाथजी कहिले बन्ने?
हो,
के छ तपाईँको राजनीति?
मलाई सांसद बन्नु छैन, मन्त्री बन्नु छैन, मलाई अफर त आएको आयो, तर मेरा भाइ बहिनी, अब मेरा पछाडिका भाइ बहिनीहरूलाई मैले दिएको, मलाई घन्टीबाट आएको टिकट, सूर्यबाट टिकट आएन कि सबैबाट टिकट आएको थियो, तर मैले इन्कार गरेँ, मैले मानिनँ।
ताराबाट नै आयो होला।
तारा पनि आएको, प्रचण्ड दुईचोटि आएका हुन् मलाई भेट्नलाई, तर मैले मानिनँ। प्रचण्ड आएनन् कि केपीओलीले बालकोट बोलाएनन् कि काङ्ग्रेसले बोलाएनन् कि बुढा नीलकण्ठतिर माटोले त दुईचोटि फोन गरेकै हो, श्रम पिताले त दुईचोटि फोन गरेर नरनाथजी टिकट लिनुभन्दा मैले मानिनँ। किन भन्दाखेरि अबका पुस्ताहरूलाई दिनुपर्छ, अबका रुबी ठाकुर जस्तालाई हामीले अगाडि बढाउनुपर्छ भनेर म सिफारिस गर्ने मान्छे मै नै हो। आरएन जस्ता राई जस्तालाई बनाउनुपर्छ, आरएन राई जस्तालाई अगाडि बढाउनुपर्छ, समीर तामाङ जस्तालाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे मै हो। हेर्नुहोस्, म जस्तो ज्ञानी त्यागी नेताले संसारमा भेट्नु तपाईँहरूले, र राम्रो मान्छे हाम्रो होइन, राम्रो मान्छेको सपोर्ट गर्ने मान्छे मै हो। हिजो रवि लामिछानेज्यूलाई हात धोएर सपोर्ट गर्ने व्यक्ति मै हो।
हो,
त्यो राजसभाले मूल्याङ्कन गरे होला नगरे होला उहाँहरूको ठाउँमा छ। हिजो रवि लामिछानेज्यू जेलमा हुँदाखेरि राजनीतिक परिषद भयो, राजनीतिक परिषद भयो, हस्ताक्षर कार्यक्रम चलाउनुपर्छ भनेर हस्ताक्षरको कार्यक्रम सुचारू गर्ने व्यक्ति मै हो नरनाथ गौतम।
म जेल बस्न तयार छु उहाँको लागि भन्नुभयो।
उहाँको लागि म ज्यान दिन तयार छु, गोली खान तयार छु, जेल बस्न तयार छु, तर रवि लामिछानेज्यूले न्याय पाउनुपर्छ, जेलबाट निकाल्नुपर्छ भन्ने मान्छे मै हो। ल, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयभित्र बसेर सिग्नेचर गर्ने मै हो। सिग्नेचरको कार्यक्रम हुँदाखेरि थियो नि, हस्ताक्षरको कार्यक्रममा नरनाथ गौतमको नपत्ता हेर्नुहोस्, मेरो फोटो हाल्नुहोस् तपाईँले, म दिन्छु तपाईँहरूलाई म।
त्यत्रो हुँदा हुँदै तपाईँ माटोमा किन जानुभयो त?
अनि म माटो आफ्नो पार्टी हो नि, आफ्नो पार्टी हो, मैले खोलेको पार्टी हो, श्रम संस्कृति पार्टी नै मैले सुचारू गरेको हो। अध्यक्ष मैले अर्को सामलाई बनाएकै हो, मैले मेरो सिफारिसमा बनाएको हो,
तपाईँको सिफारिसमा भनेपछि हर्क साम्पाङलाई यो जुन माटोको यो पार्टी छ, यो पार्टीको पिता चाहिँ तपाईँ हो।
मैले बनाएको हो अध्यक्ष हो। श्रम पिता उहाँ, म मेकर हो, सल्लाहकार हो। सल्लाह सुझाव दिने, यसरी अगाडि बढ्नुपर्छ, यसरी श्रमदान गराउनुपर्छ, यसरी झोलुङ्गे पुल बनाउनु पर्छ, के म हो सल्लाह दिने, म हो।
ठिक छ, अहिलेसम्म मेयरको पदमा रहिरहँदाखेरि धरानमा भएका कृति कार्यहरूको लागि सम्मान छ श्रम पिता हर्क साम्पाङलाई, तर जसरी माननीय बन्नुभयो त्यस पछाडि त सेलाउनु भयो नि
को सेलाउनु भयो?
हर्क साम्पाङले।
होइन उहाँ अहिले होइन, उहाँ
उहाँ त अरूको आङमा तपाईँको जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने व्यक्ति भन्न थालिसके जनताले।
होइन, उहाँले के के बोल्नु म उहाँहरूको पछि लाग्दिनँ, तर मैले उहाँलाई भनेको छु, मैले अघि पनि भनेँ, राम्रो कामको समर्थन गर्नु श्रम पिताज्यू, तपाईँ अगाडि बढ्नुहोस्। श्रम संस्कृति पार्टीको हरेक भिजनलाई तपाईँले अगाडि बढाउनु भएको छ, त्यो एकदम स्वागतयोग्य छ। तर राम्रोको राम्रो काम छ भने, सरकारले गरेको छ भने त्यसलाई सपोर्ट गर्नुहोस् भनेको छु मैले।
होइन, तपाईँहरूको एजेन्डा चाहिँ त्यही हो कि राम्रो काम गर्ने व्यक्तिको चाहिँ खुट्टा तान्नुपर्छ भन्ने एजेन्डा छ।
होइन, एजेन्डा त अब अरू कसले बोलो म त्योतिर लाग्दैन, तर माटोले चाहिँ काम जनताको भावना बुझेर काम गरेछ
होइन, जसरी तपाईँ म सल्लाहकार हो भन्नुभयो, म मेकर हो यो पार्टीको, म श्रम संस्कृति पार्टीको चाहिँ मेकर हो भन्नुभयो, एजेन्डा लेख्दै गर्दाखेरि, एजेन्डा बनाउँदै गर्दा तपाईँ पनि त अगाडि हुनुहुन्थ्यो होला नि।
हो। ए बाबा, एजेन्डा त्यो झोलुङ्गे पुल तपाईँको उता छ नि,
हजुर,
दार्चुलाको
दार्चुलाको ब्यास गाउँपालिकाको पुल बनाउनुलाई त मैले नि सल्लाह दिएँ त भने झोलुङ्गे पुल बनाउनु पर्छ भनेर। यी कुरा समाचारमा तपाईँहरू हाल्नुहुन्न, अनि खालि अरूको मात्रै हाई हाई गराइदिनुहुन्छ।
होइन, उहाँले गरेको काम प्रशंसनीय छ, त्यो कुरामा हामीले सम्मान गर्छौँ, तर आफ्नो आङमा भैँसी नदेख्नेले
अनि
त्यो त यहाँ सुन्न, मैले त अध्यक्षज्यूलाई मैले यो नगरौँ है, विरोध नगरौँ।
अर्को आङमा जुम्रा किन देख्छ भन्ने कुरा।
श्रमपिताज्यू तपाईँ राम्रो व्यक्ति हुन्छ, जनताको अब सदनमा पनि राम्रो बोलिदिनु भएको छ होइन, यसरी अगाडि बढ्नु भनेको हो। अब कहिलेकाहीँ मिस्टेकबाट बोलिदिनु होला, त्यसको लागि म माफी माग्न चाहन्छु। अध्यक्षबाट त्यो कमी कमजोर हुन्छ, श्रमपिता हुन्, आवेगमा आउनुहुन्छ, किन जनताका नेता हुन् होइन, दिनदुखी पीडित रोगको देख्न सक्दैनन्, त्यही भएर भावुक भएर लेखिदिनु होला स्ट्याटस कतै सुकुम्बासीको नाममा हो, यहाँ लठीचार्ज नगरियोस्, सरकार अराजकतिर लागेछ भनेर उहाँले लेख्नु भएको छ। उहाँले मिस्टेकले आवेगमा आएर लेखिदिनु भयो, म त्यसको लागि माफी माग्न चाहन्छु। हर्क साम्पाङ राम्रो मान्छे हो, चाहिने मान्छे हुन्छ, बुझ्नुभयो नि। अब मैले सल्लाह सुझाव दिनको लागि अब हिजो अस्ति बिजी हुन्थ्यो, अब सल्लाह सुझाव म दिन्छु अझै फोनसोन गरेर।
होइन ठिक छ, अहिले भन्नुभयो तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि मलाई चिठी आयो होइन, पेपरको लागि आयो, म चाहिँ सांसदको लागि अफर आयो, विभिन्न पार्टीबाट आयो भन्दै हुनुहुन्छ।
हो,
यति भन्दै गर्दा अहिलेको सरकारले के गर्दा देशलाई उन्नतिमा लिएर जान सक्छ, सबैभन्दा छिटो यो कुरा भनिदिनुहोस् न त।
अब सरकारले अहिलेको परिवेशमा चाहिँ भएभरको यो मापदण्ड विपरीत बनाइएका सरकारी जग्गामा बसेका छन् नि, यी हुकुमवासीहरूलाई पुरै हटाउनै पर्छ। अब नेपालभरिमा सुकुम्बासी 72 लाख छन् रे, बुझ्नुभयो नि। अब केलाउँदै जाने हो भने जम्मा 50 जना पनि छैन होला सुकुम्बासीहरू।
वास्तविक
यो सब वास्तविक सुकुम्बासी भनेको नेपालमा जम्मा 50 जना जति होलान्, अरू सबै यो राजनीति गर्ने एउटा थलो बनाएको हो, बुझ्नुभयो नि। त्यहाँ तपाईँको चाहिँ सुकुम्बासी भनेर एउटा सिफारिस कागज गराउने, त्यो पेपर लगेर डकुमेन्ट लगेर सरकारलाई पेस गर्ने, अनि तलब भत्ता खाने, सुकुम्बासीको नाम भजाएर पैसा कमाउने, त्यसको चाहिँ हुलिया अर्कै छ, बुझ्नुभयो नि। त्यसको नेतृत्व अर्कैले लिएको छ,
भनेपछि सुकुम्बासीको नाममा धेरै करोडौँ पैसाको चलखेल भयो,
चलखेल गर्ने त्यसको नायकै अरू पनि छन् होइन। अब राम्रो बोल्ने मान्छेलाई भोलि अब हेर्नुहोस् यहाँ खेद्छन्, स्पष्ट मैले भनेको छु, तर म यो धेरै बोल्दिनँ। नेपाल सरकारले छानबिन गरेर असली सुकुम्बासीलाई बास गाँसको व्यवस्थापन सरकारले गर्छु भन्नुभएको छ।
त्यो त गरिराख्नु भएको छ आज
अब बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि होइन, त्यति बेला बनाएका संरचना भवनमा अब त्यहाँ लगेर राखिँदैछ, बुझ्नुभयो नि।
हो।
अब जे जस्तो पनि
तर त्यहाँ जुन तपाईँले कुरा गर्नुभयो, नागार्जुनको कुरा गर्नुभयो होइन, त्यहाँ नलगिकन एकैचोटि किर्तिपुर लगेर राखियो नि त।
हो, तत्काल त्यहाँ बडारकुडार गर्नु पऱ्यो, त्यहाँ फोहोर छ नि त, फोहोर मैला भएको छ, त्यसलाई सफा गर्नु पऱ्यो, सरकारले गर्छ। अहिलेको देशभक्त सरकार हो यो, राम्रो सरकार हो, रासपा सरकार हो। अहिलेको रासपा नभएर नेपाली आम जनताको सरकार हो यो सरकार, 5 वर्ष सरकार हो। यही रफ्तार तरिकाले अगाडि बढाउँ भने यो सरकार 50 वर्ष मजाले ढुक्क तरिकाले चल्छ, तपाईँ ढुक्क हुनुहोस्।
ठिक छ, अहिले यो जुन गृहमन्त्रीले राजीनामा दिनुभएको छ, नैतिकताको आधारमा एउटा राजीनामा दिनुभएको छ, फेरि गृहमन्त्री सुदन गुरुङ फर्केला या नफर्केला?
अनि हो,
फर्किँदा के फाइदा, नफर्किँदा?
अब सुदन गुरुङ फर्किन भने विश्वराज पौडेललाई गृहमन्त्री बनाउनु पर्यो, तर उहाँको छानबिन हुँदैछ। उहाँ जतिको व्यक्ति पहिला जमानामा बुझ्नुभयो नि, न्याय माग्न गोर्खा जानुपर्छ भन्थे, गोर्खाबाटै आएका हुन्। सुदन गुरुङ भनेको बहादुर हुन्, राम्रो व्यक्ति हुन्छ। उहाँले न्याय पाए लगतै उहाँलाई नै पूर्ण रूपमा गृहमन्त्री बनाउनलाई म सुझाव सल्लाह दिन्छु एकदम।
तर यही विषयमा हजुरले माटोकै टी सर्ट लगाउनु भएको छ, माटोकै एउटा श्रम संस्कृति पार्टीको मेकर भन्नुभयो, तर यही कुरामा कतिपय माटोकै साथीहरूले हर्क साम्पाङलाई गृहमन्त्रीमा राख्नुपर्छ भन्दै हुनुहुन्छ, तर तपाईँ त रासोपाको सपोर्ट गरेर विश्वराज पोखरेललाई राख्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन, श्रम संस्कृति पार्टीका सम्मानित अध्यक्षज्यू हुन्छ नि हर्क साम्पाङज्यू, उहाँ प्रधानमन्त्रीभन्दा तल खानुहुन्न होइन, प्रधानमन्त्रीकै उहाँको दावेदार हो।
वास्तविक कुरा के हो?
उहाँलाई अपमान नगर्नु आदरणीय पत्रकारज्यू, उहाँ प्रधानमन्त्रीको लागि मात्रै हामी अगाडि सार्छौँ, नत्र उहाँलाई तटस्थ भएर बस्नको लागि म त्यही मैले पनि सल्लाह त्यही दिएको छु। गृहमन्त्री कहाँ, उहाँ देशको प्रधानमन्त्री हो, खाने व्यक्ति हो, अहिले नखानु होला।
भनेपछि बालेन शाहले कहिले पद छोड्नुहुन्छ भनेर पर्खाइमा हुनुहुन्छ उहाँ,
ए बाबा, बालेन शाहले इच्छा चाह्यो भने भोलि नै प्रधानमन्त्री बनाउन बेर छैन हर्क साम्पाङज्यूलाई।
के आधारले बनाउनुहुन्छ?
अब होइन, उहाँहरूको के छ अब आधार देख्ने हो भने हिजो 90-88 सिट त एमाले काङ्ग्रेसले ल्याएका थिए होला नि, 32 सिटलाई किन प्रधानमन्त्री बनाए? समय आउँछ, धैर्यता गर्नुपर्छ। श्रमपितालाई प्रधानमन्त्री बनाउनु लागि चाहिँ रविजी मात्रै मिल्यो भने बालेन त रेडी भइसके, बुझ्नुभयो नि। तर रविजी
भनेपछि बालेन शाह चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन रेडी छन्।
रेडी छन्,
भने रवि लगायत अन्य नेताहरूको अलिक कुराहरू नमिलेको कारणले तत्काल चाहिँ बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाइएको हो।
यो भनिसकेपछि त यो कुरा गम्भीर खुलाउनु भयो।
स्पष्ट कुरा यही हो।
बालेन शाहले चाहिँ तपाईँको प्रधानमन्त्रीको लागि चाहिँ अब मैले सकिनँ, हर्क साम्पाङज्यू तपाईँ आउनुपर्छ भनेर रेडी हुनुभयो।
रेडी हुनु भएन, सकिन होइन। श्रमपिता जस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउँदाखेरि राम्रै हुन्छ होइन, म चाहिँ डोजर चलाउनुको लागि चाहिँ म अगाडि बढ्न सजिलो हुन्छ भनेर उहाँले त्यो सल्लाह सुझाव
तपाईँ हात चलाउनुहोस् म डोजा चलाउँछु भन्ने कुरा भएको सहमति भयो।
त्यो भएको त्यही हो।
रवि लामिछाने यसमा मान्ने हुनुहुन्न।
तर रविजी लगायत अन्य नेताहरूसँग मिलेन, कुरोहरू अलिक मिलेन। किन अब रवि मात्रै होइन नि, रवि र बालन मात्र भएको भए मिल्थ्यो। अब रविजीसँग अन्य अनेकौँ चाहिँ काण्ड मचाएका, लुगा खोलेर नाङ्गे हिँडेका त्यस्ता व्यक्तिहरू आएछन् नि, त्यही भएर कुरो मिल्दैन, कुरो मिल्दैन क्या।
अनि ठिक छ
सदनमा कपडा खोल्ने नाङ्गे मचाउने कुर्सी भाँच्ने नेताहरू छन् क्या, त्यही भएर रासपालाई पनि काम गर्न गाह्रो हुन्छ क्या।
भनिसके पछाडि बिस्तारै बिस्तारै रासोपासँगै श्रम संस्कृति पार्टी पनि जान्छ, मिले मत गर्छ भन्ने कुरा 100% छ।
त्यो त त्यही हो।
म थोरै प्रसङ्ग अलिकति हामी कार्यक्रमको अन्तिममा पनि छौँ, प्रसङ्ग थोरै मोडिहालेँ। हजुरकै जिल्लामा भएको घटना एकजना विक भाइको,
श्रीकृष्ण विक भाइ,
श्रीकृष्ण विक भाइको चाहिँ प्रहरी हिरासतभित्रै कुटेर चाहिँ मारिएको भन्ने खबर आएको छ, जसमा सांसद खगेन्द्र सुनार पनि पुगेर एसपीलाई घिसारेर काठमाडौँ पुर्याएर कारवाही गराउँछु भन्नुभएको छ। हजुरको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, यो जातपातको कुरा चाहिँ उहाँ यो हाम्रो खगेन्द्र सुनारज्यूले चाहिँ जातिवादी कुरा मात्रै उठाउनु भयो, वास्तविक घटना के हो भन्ने कुरा उहाँले बुझ्नु भएन क्या। त्यो हुनाले अब उहाँ आवेगमा आउनुभयो, जानुभयो, दुईजना जानुभएको थियो होइन, अर्को रिमाजी को को दुईजना रिमा र उहाँ जानुभयो।
रिमाजी।
तर अब 5 दिनको लागि चाहिँ अब यो कार्य समिति गठन भएको छ, छानबिन समिति गठन भइसकेको छ। 5 दिनदेखि आन्दोलन थियो, अहिले स्थगित भएको छ। अब समिति बनिसकेको छ, यसको छानबिन हुन्छ। छानबिन राम्रो होस्, यति दोषी छ भने उहाँहरूलाई कारवाही हुनुपर्छ, सिडिओ र एसपीलाई कारवाही हुनुपर्छ, मेरो पनि माग त्यही छ। र श्रीकृष्ण विक भाइ स्वर्गमा गए पनि उहाँले न्याय पाउनुपर्छ। र परिवारहरूको भनाइ गुनासो के छ भने शौचालय जाने क्रममा अथवा भित्री केही कुटपुट भएको, यो रहस्यमय भएको भन्ने खालको कुरा छ। अब यति हो भने त्यो छानबिन हुनुपर्छ। मैले यो बारेमा धेरै परिचर्चा गर्न मिल्दैन।
तर सांसदका ती बोलीहरू ती
अब आइजिपी साहबले पनि भनिसक्नु भएको, देशभक्त आइजी साहबले अब छानबिन गर्नु दिनुहोस्, धेरै जान्ने भएर नबोल्नु होला भनेर उहाँले भनिसक्नु भएको छ।
होइन, यही कुरामा सांसदले जुन कुरा सांसद गरेर जसरी त्यहाँनिर कुर्लिनु भएको छ, जुन भाषा त्यहाँनिर बोल्नु भएको छ, यो भाषा सांसदले बोल्न पाउने अधिकार छ? सांसद भइसकेको व्यक्तिले त्यो तरिकाले बोल्न पाउँछन्?
अब खगेन्द्र सुनार पहिले त संविधानको धारा उपधारामा उहाँलाई त्यो नलेजै छैन स्पष्ट ढङ्गले, बुझ्नुभयो नि, यो स्पष्ट हाल्नु होला तपाईँले, नछुटाउनु होला। पहिलो कुरा धारा, संविधानको धारा, उपधारा, 22 धारा, 23 धारा भन्ने कुरा उहाँलाई थाहै छैन। हचुवा तालमा जे पनि बोल्नुहुन्छ उहाँ चर्चामा आउनुको लागि खगेन्द्र सुनारजी होइन, खालि दलितहरूको नाम लिएर उहाँले तलब भत्ता धेरै पठाउनु भएको छ, दलितलाई न्याय दिलाउँछ भनेर उहाँले खालि चाहिँ चर्चामा आउनुलाई चाहिँ उहाँले अनेक अनेक बोल्नु भएको छ। आफू चर्चामा आउनुलाई माखो चाहिँ केही पनि मार्नु भएन, उहाँले जे पनि बोल्नु भएको छ। त्यही भएर म के भन्न चाहन्छु भने खगेन्द्र सुनार मान्य सांसदज्यू, हिजो मैले नि तपाईँलाई हाइलाइट बनाएको मैले नै हो, तपाईँको इन्टरभ्यू लिएर होइन उहाँलाई ठुलो मान्छे बनाएको मैले नै हो, बुझ्नुभयो नि। तर उहाँ ठुलो मान्छे भएर के गर्नु, बोल्नै आउँदैन, उहाँले के बोल्ने कसो पनि थाहै छैन। त्यही भएर संविधान पहिला संविधानको धारा उपधारा पढ्नुहोस्, ज्ञान प्राप्त लिनुहोस्, अनि मात्रै बोल्नु होला। देशभक्त प्रहरी एसपी सिडिओलाई घिसार्छु भनेको छ, केन्द्रमा ल्याउँछु भनेको छ, घरि के भनेको छ, त्यो बोल्ने कुरा होइन, बुझ्नुभयो नि।
म त एउटा आन्दोलनकारीको तर्फबाट जानु भयो जस्तो लाग्यो।
हचुवाका तालमा धन्न घन्टीले बर बिचरा रविजी, बर बिचरा रवि लामिछाने भनेको सभापति मनकारी व्यक्ति हुनुहुन्छ क्या, मनमा पाप नभएको व्यक्ति हुनुहुन्छ। उहाँले आवेगमा आएर टिकट दिनुभयो, जितेर आए, अब के गर्नु। खगेन्द्र सुनारले जितेको होइन, घन्टीको
चिन्हले जिते,
चिन्हले जित्या हो। रवि र बालनलाई विश्वास गरेर हालेको भोट, खास गरी भोट त जितेर आउनुभयो, तर उहाँ पार्टीको अप विपरीत,
नियम विपरीत
नियम विपरीत, पार्टीको पनि नियम हुन्छ नि त, नियम विपरीत उहाँले जहाँ पनि बोलिदिनुहुन्छ चर्चामा आउनको लागि। अब अर्का ती के रे ती रिमा के रे उहाँको झन् भुइँमा खुट्टै छैन।
विश्वकर्मा एउटा कार्यक्रम होस्ट गरिराखेको मान्छे 81 सांसद पद
उहाँको त अहिले त्यो तपाईँको पहिला त मलाई लु न जिताउनु पर्यो भनेर 20औँ 50वटौँ 50औंवटा मिडियालाई दिनमा फोन गर्थे 1000 चोटि। अब अहिले तिनी मिडियाले सोद्धाखेरि ए हजुर भनेर अर्कोतिर मुख फर्काएर हिँडेका छन्। उहाँको त फेरि भुइँमा खुट्टै छैन हेर्नुहोस्। म उहाँहरूको कुरै नगर्नु हजुर, भयो भयो।
हुन्छ, समय
सबै मानव अधिकार आयोग छ छानबिन गर्ने, प्रशासन निकाय छ, कानुन छ, संविधान छ, होइन? कानुनले गर्ने कुरा हो। उहाँहरू बढी बोलेर हुँदैन, उहाँहरूलाई आवाज उठाउनु राम्रो हो, तर बोल्दाखेरि धेरै कुराहरू विचार पुर्याएर बोल्दैन होला। सिडिओ साहबलाई एसपीलाई घिसार्छु भन्ने त्यस्ता बोल्न मिल्छ?
सांसद जस्तो व्यक्तिले।
अनि त्यही भएर अहिलेका माननीय आदरणीय देशभक्त आइजिपी साहब हुनुहुन्छ नि, आइजी साहबले भनिसक्नु भएको छ त, राम्रो कुरा गर्नुभएको छ। तपाईँहरू नियमभन्दा बाहिर बोल्दै हुनुहुन्छ भनेर भनिसक्नु भएको छ अहिले। त्यही भएर उहाँहरू काठमाडौँ आइसक्नु भएको छ। त्यही हो।
हुन्छ, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, एकदम एकदम हस्।